तपाईँ यही विचार गर्नुहोस्। एमाले काङ्ग्रेसका अरू हाम्रो दलका नेताले 3-4वटा श्रीमती ल्याएको भए चुनावमा उठेर घर पाइन्थ्यो? पाइँदैन थियो नि। त्यहाँ त छुट छ त। त्यसको मतलब चाहिँ नयाँ नयाँ हुँदा चाहिँ जे पनि गरे हुने हुन्छ र। अहिले पर्खित मान्छे धैर्य गरिरहेका छन्, त्यो एक दिन त्यो सबै नाङ्गो हुन्छ। तपाईँ हामी देखिरहेका छौँ काठमाडौँमा लौरोले जितो, त्यो तम्म पर्दा पर्दै अस्ति सिंहदरबार आगो लाउँछु भने, किन भन्दा त श्रीमती हिँडेको गाडी पुलिसले सोध्यो रे। अहिले त मुलुकमा राजा त छैन नि, उनी त हिजो राजपरिवार साईको पनि होइन, उनी त तल मधेसको साप हो नि त। उनले पारसको जस्तो फुर्ती लाएर हुन्छ अहिले यहाँ। पारसको पनि केही चल्दैन, ज्ञानेन्द्रको पनि केही चल्दैन अहिले। दरबारको त सिद्धियो, अब बालेनले सिंहदरबार आगो लाउँछु, जनताको लागि पनि भनेको होइन त, श्रीमतीको लागि भनेको छ। तपाईँ विचार गर्नुहोस् त, बजारमा ममफोलीहरू बदामको ममफोली बनेर आउँदैमा बदामको कुनै मूल्य घट्छ? घट्दैन। बदाम बदामी हो, त्यसैको मुमफली भन्ने हो। त्यहाँ नयाँ नयाँ मुमफली आउँछन्, चिन्ता नगर्नुहोस्। तपाईँ दृढताका साथ लाग्नु, दृढ साथ उभिनुहोस्। नेकपा एमाले काहीँ कमजोरी गरेको छैन। नेकपा एमाले हरेक हिसाबमा स्ट्रङ छ, त्यसकारण सारा शक्ति नेकपा एमालेको विरुद्धमा छन्। यो बलियो नभए कसैले विरोध गर्थ्यो? गर्दै गर्दै एक्लै सकिहाल्थ्यो नि एमाले। आज सत्ता नै एमालेको विरुद्धमा किन लाग्छ भन्दा एमाले शक्तिशाली छ र बलियो छ। झापा हामीले कमजोर ठान्छौँ, यहाँ त यस्तो छ, अन्त के होला? तपाईँहरू बुझ्नुहोस् त। त्यसकारण काहीँ निराशा गर्नु पनि जरुरत छैन। त्यसकारण तपाईँहरू देखिराख्नु भएको छ, चुनाव ताका कसैको ड्राइभर छतबाट खसेर मऱ्यो। सामाजिक सञ्जाल यो देशका कुनै पत्रकारहरूले त्यसलाई उछालेन। त्यही ड्राइभर खसेर एमाले काङ्ग्रेसका नेताको मरेको भए सायद त्यसैले चुनाव हराउँथ्यो, तर उसले चाहिँ झन् धेर मत ल्याएर जित्यो। यस्तो एकपक्षीय सामाजिक सञ्जाल र पत्रकारिता भएर पनि खास केही फरक पर्दैन, त्यो आफै नासिने बाटो हो। अस्ति भर्खरै तपाईँ धरानमा सामाजिक सद्भाव भड्क्यो एउटा न्युमा, त्यो न्युमा रवि लामिछानेलाई काठमाडौँमा पत्रकारले सोधे, होइन होइन म यस्तो बेलामा बोल्दिनँ भनौँ, कुन बेलामा चाहिँ बोल्ने त उसले? धरानमा सामाजिक सद्भाव भड्क्यो, त्यो ठिकै बेठिक भन्न सक्दैन भने कुन बेला भन्छ त उसले? तपाईँ यही विचार गर्नुहोस्। एमाले काङ्ग्रेसका अरू हाम्रो दलका नेताले 3-4वटा श्रीमती ल्याएको भए चुनावमा उठेर घर पाइन्थ्यो? पाइँदैन थियो नि। त्यहाँ त छुट छ त। त्यसको मतलब चाहिँ नयाँ नयाँ हुँदा चाहिँ जे पनि गरे हुने हुन्छ र। अहिले पर्खित मान्छे धैर्य गरिरहेका छन्, त्यो एक दिन त्यो सबै नाङ्गो हुन्छ। तपाईँ हामी देखिरहेका छौँ काठमाडौँमा लौरोले जितो, त्यो तम्म पर्दा पर्दै अस्ति सिंहदरबार आगो लाउँछु भने, किन भन्दा त श्रीमती हिँडेको गाडी पुलिसले सोध्यो रे। अहिले त मुलुकमा राजा त छैन नि, उनी त हिजो राजपरिवार साईको पनि होइन, उनी त तल मधेसको साप हो नि त। उनले पारसको जस्तो फुर्ती लाएर हुन्छ अहिले यहाँ। पारसको पनि केही चल्दैन, ज्ञानेन्द्रको पनि केही चल्दैन अहिले। दरबारको त सिद्धियो, अब बालेनले सिंहदरबार आगो लाउँछु, जनताको लागि पनि भनेको होइन त, श्रीमतीको लागि भनेको छ। त बालेन जस्ता श्रीमती देशमा कतिका श्रीमती बिरामी भएर अस्पतालमा छटपटाइरहेका छन्, तिनको बारेमा बोलेका छन्। त्यस कारणले विचार सुन्ने, कुनै विचारविहीन कुनै पनि मान्छेहरूको जमघटले लक्ष्य प्राप्त गर्न सक्दैन। मुलुक सञ्चालन गर्ने, मुलुकलाई दिगो विकासमा लाने भनेको विचार हो, नीति हो, सिद्धान्त हो। यो बेगरको एउटा भिडले तत्काल त केही परिणाम देला, बिगार्न केही सक्ला, तर सपार्न चाहिँ केही पनि सक्दैन। यसमा ढोक्कसी अगाडि बढ्दा हुन्छ। म यही कुरा राख्दै कमरेडहरूसँग।